साथीहरू, अहिले चाहिँ सामाजिक सञ्जालैभरि चाहिँ हुन्छ नि बेबो र झापालिजको चाहिँ कन्ट्रोभर्सी चलिरहेको छ क्या। र जसमा चाहिँ हुन्छ नि बेबोले चाहिँ उसको दोकानमा भएको सबैभन्दा सस्तो प्यान्ट चाहिँ हुन्छ नि 7400को भनेर भनेको थिइन्। र साथीहरू, उसमा चाहिँ हुन्छ नि झापालिजले चाहिँ यसमा चाहिँ आलोचना गर्नुभएको छ र उसले भनेको छन् कि हुन्छ नि नेपालको जनताहरू कसैले पनि हुन्छ नि 7400को प्यान्ट लगाउन सक्ने योग्य भएका छैनन् र यस्तो ब्रान्डेड खालको प्यान्ट हुँदैन पनि भनेर आलोचना गर्नुभएको छ। यो चाहिँ गर्नको लागि चाहिँ सही हो, किन भन्नु झापाली सही मान्छे जस्तो लाग्छ। र साथीहरू, यसमा चाहिँ हुन्छ नि कन्ट्रोभर्सी चलाएर ठुलो खालको इस्यु बनाउनु चाहिँ पक्कै पनि गलत हो जस्तो लाग्छ। र साथीहरू, तपाईँहरूलाई के लाग्छ है? तर मेरो विचारमा चाहिँ हुन्छ नि झापालिस मान्छे चाहिँ सही हो जस्तो लाग्छ। उसले गल्ती गरेको भनेको सिर्फ चाहिँ हुन्छ नि यो बेबो भनेर चाहिँ नाम तोकिदियो, यही मात्रै गल्ती हो। र साथीहरू, उसले भन्न खोजेको कुरो के हो भन्दाखेरि चाहिँ हुन्छ नि नेपालमा कोही पनि धनी मान्छे छैनन् जसले चाहिँ 7400को प्यान्ट लगाउन सकोस् भनेर भनेका छन्। र अन्धभक्त जति पनि फ्यानहरू छ बेबोको, ती मान्छेहरूले चाहिँ हुन्छ नि बेबोलाई मात्रै तारिफ गर्दै झापालिसले नाना थरी भनेका छन्। तर खासमा अझै पनि गएर भिडियो हेर्ने हो भने झापालिस मान्छे सही हो है। यति भन्दा भन्दा आजको भिडियो एन्ड गर्छु। जय नेपाल।